हात काट्ने रोग। हात काट्ने रोग हो। बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा आफ्नो हात आफैले काट्नेसम्म पछि पर्दैनन्। यसमा आफ्नो सेल्फ आइडेन्टिटी क्लियर नभएपछि उसलाई एकदमै इम्टी फिल हुन्छ, शून्यताको महसुस हुन्छ। त्यो शून्यता फुलफिल गर्नको लागि कुनै विपरीत लिङ्गीप्रति बढी आकर्षित हुन्छ। त्यो आकर्षित भइसकेपछि उसले आफ्नो खुसीको लागि उसले हदैसम्मको विषयहरू समर्पित गर्न, त्याग गर्न तयार हुन्छ। आफ्नो आर्थिक पक्ष, यौनिक पक्ष, भावनात्मक पक्ष सबै त्याग गरिदिन्छ उसको लागि। अनि त्यस कारणले उसलाई के हुन्छ त, कतै छोड्छ कि भन्ने डर लाग्छ, फियर अफ एबेन्डनमेन्ट भन्छ। त्यो छोड्छ कि भन्ने डरले गर्दाखेरि उसँगको सम्बन्ध यति अनस्टेबल हुन्छ, फ्लक्चुएट भएर झगडा गर्ने खाले इन्टेन्स एङ्गर, तीव्र तनावमा आउने, इमोसन पनि डिस्टर्ब भइराख्ने, हरेक विषयवस्तुलाई लिएर सेल्फ हार्म गर्न मन लाग्ने, म त अब केही घटना घट्यो कि आफूले आफूलाई हार्म गर्न मन लाग्ने, केही विषयले डिस्टर्ब भयो कि आफूले आफूलाई हात काट्न मन लाग्ने, कसै कसैले यो एरिया काट्न मन लाग्छ, कोही यतातिर, कोही थाईतिर, कोही जिउतिर काट्न मन लाग्छ। त्यसले गर्दाखेरि ऊ डिप्रेस फिल गर्छ। त्यसले गर्दा उसको आफ्नो इमोसन पनि डिसोसिएट हुन्छ, आफ्नो शरीर र आफ्नो भावना एकदम छुट्टेको महसुस हुन्छ र मुड स्विङ अत्याधिक हुन्छ। यसले थप इम्पल्सिभ बिहेभियर, एकदम आवेगी व्यवहार गर्छ। यो समस्याको कारणले कहिले उसले त्यो व्यक्तिलाई आइडियलाइजेसन गर्छ, एकदम महान देख्छ, कहिले डिभ्यालुएसन गर्छ, एकदमै औकात नभएको मान्छे मेरो जीवनमा आउनै हुँदैन थियो जस्तो गरेर उसको त्यो आफ्नो पर्सनालिटीमै त्यो समस्याहरू डेभलप गरेर आउँछ। यो समस्यालाई बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्छ। यो समस्या चाहिँ 18 वर्षपछि डायग्नोसिस हुन्छ। यसको समाधान भनेकै व्यक्तित्व व्यवस्थापन हो, जसका लागि चाहिँ साइकोथेरापी र काउन्सिलिङको जरुरी पर्छ।